Explain the law of demand, मागको नियमको व्याख्या गर्नुहोस्। यो क्वेसन तपाईहरुलाई मोडल क्वेसनमा पनि दिएको छ। अब यसैलाई तपाईलाई what is demand, derive the demand curve पनि भन्न सक्थ्यो है। माग भनेको के हो, माग रेखाको व्युत्पत्ति गर्नुहोस् पनि भन्न सक्थ्यो। सो अब हामीले यसलाई के गर्छौँ त भन्दा सबभन्दा पहिला what is demand भनेर थोरै एक्सप्लेन गर्छौँ। त्योभन्दा पनि अगाडि डिमान्ड कर्भको कुराहरू कहाँबाट आयो त हेर्नु त। The law of demand was propounded by neo classical economist Alfred Marshall in 1890। मागको नियमलाई नवशास्त्रीय अर्थशास्त्री अल्फ्रेड मार्शलले सन् 1890मा प्रतिपादन गरेका हुन्। अल्फ्रेड मार्शलले एउटा बुक लेखे नि 1890मा, यहाँहरूलाई थाहा छ, प्रिन्सिपल्स अफ इकोनोमिक्स है। हो, प्रिन्सिपल्स अफ इकोनोमिक्स भन्ने एउटा बुक लेखे, अर्थशास्त्रको सिद्धान्त। हेर्नुहोस् त, अर्थशास्त्रको सिद्धान्त। यो माइक्रो इकोनोमिक्सका धेरै थ्योरीहरू अल्फ्रेड मार्शलले प्रोपाउन्ड गरेका छन् र ती सबै थ्योरीहरू उनले 1890मै यही बुक अर्थशास्त्रको सिद्धान्त प्रिन्सिपल अफ इकोनोमिक्समै उल्लेख गरेका छन्। त्यसैले यो तपाईँले याद गर्नुभयो भने जता पनि मिलाउन मिल्छ, लेख्न मिल्छ माइक्रो इकोनोमिक्सभित्र है। आलु जस्तै के तरकारीमा आलु जहाँ पनि मिसाउन मिल्छ नि होइन। सो यति याद गरिदिनुहोस् न, कति मिठो हुन्छ तपाईँको आन्सर है। अनि the law of demand expresses the functional relationship between price and commodity demanded। हेर्नुहोस् त के भनेको छ, मागको नियमले वस्तुको मूल्य र उक्त वस्तुको माग परिमाण बीच कार्यगत सम्बन्धलाई प्रस्तुत गर्दछ। भनेको प्राइस र डिमान्डको बीचमा एउटा सम्बन्ध हुन्छ कि रिलेसनसिप हुन्छ, हो त्यो रिलेसनसिप कस्तो हुन्छ भनेर यसले देखाउँछ कि, बुझ्नुभयो नि, सम्बन्ध के। अब तपाईँ र तपाईँको आमाको बीचको सम्बन्ध के छ त होइन, तपाईँ र साथीको बीचको सम्बन्ध के छ त होइन, गर्लफ्रेन्ड र बोयफ्रेन्डको बीचको सम्बन्ध के छ त होइन त, हो दुश्मन र आफ्नो सम्बन्ध के छ त होइन, कुनै मान्छे दुश्मन छ भने होइन, मेरो दुश्मन छ धेरै भने जस्तो के, दुश्मनको सम्बन्ध कस्तो हुन्छ त ल भन्नुहोस् त। दुश्मन चाहिँ हाँस्यो भने हामीलाई दुःख लाग्छ, दुश्मन रोयो भने हामीलाई के हुन्छ त, खुसी मिल्छ नि। हो त्यस्तै यहाँ प्राइस र डिमान्डको रिलेसनसिप पनि दुश्मनको जस्तै हुन्छ कि है। प्राइस बढ्यो भने डिमान्ड घट्छ अनि प्राइस घट्यो भने डिमान्ड बढ्छ कि। यसैलाई हामीले के भन्छौँ त, ल अफ डिमान्ड भनेर भन्छौँ। ल हेर्नुहोस् त यहाँ यी other things remaining the same, the amount demanded increases with a fall in price and diminishes with a rise in price. Alfred मार्शलले यही प्रिन्सिपल्स अफ इकोनोमिक्समा भनेको कुरा इन्भर्टेड कमाभित्र जस्ताको तस्तो यहाँनिर मैले राखेको। नेपालीमा उल्था गर्दाखेरि अन्य कुराहरू यथावत रहेमा कुनै वस्तुहरूको मूल्य घटेमा माग परिमाण बढ्ने, मूल्य बढेमा माग परिमाण घट्ने गर्छ। के भयो भने अन्य कुराहरू चाहिँ यथावत रहेमा भन्ने एउटा कन्डिसन हो, सेटेरिस पारिबुस पनि भन्ने गर्छ यसलाई, other things remaining the same. सम्झिनु होला, सबै कुराहरू फिक्स छ भने है, जस्ताको तस्तै छ भने, किन भन्दा डिमान्डलाई त थुप्रै कुराहरूले डिटर्माइन गर्छ नि। कन्ज्युमरको इन्कम घटबड भयो भने डिमान्ड घटबड हुन्छ, टेस्ट प्रिफरेन्सेसमा चेन्ज आयो भने पनि हुन्छ, मौसममा चेन्ज आयो भने पनि डिमान्ड चेन्ज हुन्छ। तर तिनीहरूलाई हामीले हेर्दैनौँ कि ती सबै चिजहरू फिक्स छन्, नो चेन्ज भन्छौँ। खालि प्राइसमा चेन्ज आउँदाखेरि डिमान्ड कसरी चेन्ज आउँछ त्यो हामीले हेर्छौँ। अर्थात् यहाँ के भन्यो त, other things remaining the same भनेर भन्यो। अनि प्राइस जब फल हुन्छ डिमान्ड इन्क्रिज हुन्छ, अनि जब प्राइस राइज हुन्छ डिमान्ड घट्छ। तपाईँहरूले एउटा कुरा ख्याल गर्नुहोला, पहिला प्राइसको कुरा गर्ने हो अनि बल्ल डिमान्डको कुरा गर्ने हो। प्राइस बढ्दा डिमान्ड घट्छ अनि प्राइस घट्दा डिमान्ड चाहिँ बढ्छ भनेर यसरी भन्ने हो कि तपाईँले प्राइसले डिमान्डलाई असर गर्यो कि डिमान्डले प्राइसलाई नभन्नु होला। फेरि डिमान्ड बढ्दा प्राइस घट्छ भन्नुभयो भने रङ हुन्छ है, त्यसलाई ल अफ डिमान्डले एक्सप्लेन गर्दैन, त्यो अर्कै विषयवस्तु भयो। त्यसैले यहाँ हाम्रो प्राइस के हो त, प्राइस भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो, डिमान्ड भनेको डिपेन्डेन्ट भेरिएबल भयो। डिमान्ड प्राइसमा डिपेन्ड भएको छ कि, त्यसैले पहिला के चेन्ज हुन्छ, पहिला प्राइस चेन्ज हुन्छ, त्यसपछि बल्ल यसमा असर गर्छ। बुझ्नुभयो नि, यो के हुन्छ, डिमान्डमा असर पर्छ। यो के हुन्छ, यो कारण हुन्छ। बुझ्नुभयो नि, कज एन्ड इफेक्ट। कारण के भयो, प्राइस बढ्यो, असर के भयो, डिमान्ड घट्यो। कारण के भयो, प्राइस घट्यो, असर के भयो, डिमान्ड बढ्यो। हो यसरी तपाईँले एक्सप्लेन गर्नु होला। डिमान्ड घटबढ भयो भने प्राइस घटबढ हुन्छ भनेर नलेख्नु होला, रङ हुन्छ। अब कुनै पनि थ्योरीका केही न केही त एजम्सन्सहरू हुन्छन् इकोनोमिक्समा, एजम्सन्स बिना त थ्योरी बन्दैन।
सो ल अफ डिमान्डका पनि केही एजुम्सन्सहरू छन्। हेर्नुहोस् त, फर्स्टमा income of the consumer remains constant है। कुनै पनि उपभोक्ताको आम्दानी के हुन्छ त? स्थिर रहन्छ। किन भन्दा आम्दानी बढ्यो भने त डिमान्ड पनि बढ्छ, अर्थात् आम्दानी घट्यो भने डिमान्ड पनि घट्छ। भन्नाको मतलब आम्दानीमा हुने चेन्जले डिमान्डलाई चेन्ज गर्छ नि त। तर यहाँ हामीले के हेर्दैछौँ? प्राइसमा आउने चेन्जले डिमान्ड कस्तो चेन्ज हुन्छ भनेर हेर्दैछौँ। त्यही भएर we keep income as constant. अनि taste preferences of the consumers remain unchanged. उपभोक्ताको स्वाद तथा रुचिमा कुनै परिवर्तन हुँदैन, किनकि यी चिजमा परिवर्तन भयो भने पनि डिमान्डमा चेन्ज आउँछ। तपाईँहरूले के सम्झिनुहोस् भने जति पनि डिमान्डलाई चेन्ज गर्ने फ्याक्टरहरू छ नि, डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेर तपाईँले पढ्नुभयो होला, मागका निर्धारक तत्त्व, ती सबैलाई हामीले फिक्स हुन्छ फिक्स हुन्छ भनेर एजुम्सन बनाउने हो कि अरू केही पनि होइन। खालि हामीले हेर्ने के हो? प्राइसको इफेक्ट इन डिमान्ड। दोस्रो हेर्नु त, size of the population remains constant है। जनसङ्ख्याको आकारमा कुनै परिवर्तन हुँदैन, किनकि जनसङ्ख्या बढ्यो भने, पपुलेसन बढ्यो भने त खाने मुखहरू पनि बढ्छ अनि डिमान्ड पनि बढ्छ, होइन त? सो पपुलेसनले पनि डिमान्डलाई असर गर्छ, त्यही भएर यसलाई पनि हामीले फिक्स राख्छौँ, किनकि हामीलाई के हेर्न छ? प्राइसले डिमान्डलाई कस्तो असर गर्छ हेर्न छ। अनि price of related goods remains the same. सम्बन्धित वस्तुको मूल्यमा कुनै परिवर्तन हुँदैन। सम्बन्धित वस्तु भनेको के हो? टीको लागि कफी हो, होइन त? टीको डिमान्डलाई कफीको प्राइसले असर गर्छ नि। कफीको प्राइस घटेको घटै छ भने टीको प्राइस घटबढ नभए पनि के हुन्छ त? डिमान्ड घट्छ नि, किनकि मान्छेहरू कफीको प्राइस घटेको कारणले कफी खानतिर लाग्छन्, होइन त? सो त्यस्तै किसिमले बाइक र पेट्रोलको कुरा गरौँ। यदि पेट्रोलको प्राइस बढेको बढै बढेको बढै भयो भने, अहिले बढिरहेछ नि होइन, तपाईँको डिमान्ड अफ बाइक पनि के हुन्छ त? घट्न थाल्छ। त्यसैले बाइकको प्राइसमा आएको चेन्जले होइन, यता हेर्नु त पेट्रोलको प्राइसमा आएको चेन्जले पनि बाइकको डिमान्डलाई असर गर्दो रहेछ। त्यसैले हामीले के भन्छौँ त? रिलेटेड गुड्सको प्राइसमा नो चेन्ज भन्छौँ, किनकि हामीले के हेर्ने हो? त्यही गुड्सको प्राइस, त्यही गुड्सको डिमान्ड हेर्ने हो कि, बुझ्नु नि? टीको कुरा गऱ्यो भने टीको प्राइसमा आउने चेन्जले टीकै डिमान्डलाई कसरी असर गर्छ, बाइकको हेर्ने हो भने बाइककै प्राइसमा आएको चेन्जले बाइकको डिमान्डलाई कस्तो असर गर्छ, बुझ्नुभयो नि? हो, त्यसैले सम्बन्धित गुड्सहरूको प्राइसमा नो चेन्ज भनेर हामीले भन्छौँ। Fashion and habit of the consumers remain the same. उपभोक्ताको फेसन तथा बानीमा कुनै परिवर्तन हुँदैन, होइन? फेसनमा चेन्ज आयो भने त्यो गुड्सहरू मान्छेले डिमान्ड गर्न छोड्छन्। अनि त्यसपछि बानीमा मान्छेहरूको सुधार आयो, मान्नुहोस् रक्सी खाने मान्छे थियो होइन, धेरै मान्छेहरू रक्सी खान्थे, अब सबैजनाले पञ्चशील बुद्धको मान्न थाले, रक्सी खान छोड्यो भने डिमान्ड के हुन्छ त? रक्सीको पक्कै पनि घट्छ। भनेपछि यो मान्छेको रुचि बानीले पनि के गर्दो रहेछ? डिमान्डलाई असर गर्दो रहेछ। त्यसैले हामीले यसलाई पनि फिक्स राख्छौँ। अनि all other determinants of demand than the price are constant. मागलाई प्रभाव पार्ने मूल्य बाहेक अन्य सबै तत्त्वहरू स्थिर रहन्छन्। हेर्नुहोस् त, तपाईँहरूको बुकमा यो 6 नम्बरको पोइन्ट दिएको छैन जस्तो लाग्छ मलाई। मैले यो के गरेको भन्दा अरू पनि थुप्रै एजुम्सन्सहरू हुन सक्छन्, तपाईँले 15-20 वटा पनि एजुम्सन बनायो भने पनि बन्छ कि यहाँ, किनकि डिमान्डलाई त धेरै कुराहरूले असर गर्छ नि, ती धेरै कुराहरूले समाउन थाल्यो भने, इन्क्लुड गर्न थाल्यो भने त हाम्रो मान्यता एजुम्सन्स त धेरै लामो हुन्छ। त्यसैले यो 6 नम्बरको राखिदिनु भयो भने इक्जामिनर पनि खुसी हुन्छ, किनकि यसले अरू सबै बचे खुचेका जति पनि इन्क्लुड भएका छैनन् जम्मै एजुम्सनलाई यसले इन्क्लुड गर्छ कि समावेश गर्छ, किनकि हाम्रो प्राइस बाहेकका जति पनि फ्याक्टरहरू छ नि डिमान्डलाई असर गर्ने, ती सबैलाई हामीले फिक्स मान्छौँ कि नो चेन्ज भन्छौँ, त्यही नै मेजर एजुम्सन। पहिला टेबलमा हेरौँ। टेबल भनेर तालिका भनेर डिमान्ड सेड्युल माग सूची भनेर भनेको छ। यो डिमान्ड सेड्युल माग सूची भनेको केही पनि होइन, यो भनेको tabular representation of what price and quantity demand, अर्थात् वस्तुको मूल्य र माग परिमाणलाई तालिकामा प्रस्तुत गर्यो भने त्यही नै के हुन्छ त? माग सूची हुन्छ। माग सूची भनेको केही पनि होइन, टेबल हो कि है, डिमान्डको टेबल हो। सो जहाँ के हुन्छ? प्राइस र डिमान्ड हुन्छ। सो यहाँ हामीले प्राइस मूल्य, क्वान्टिटी डिमान्ड पर केजी भनेर लेखेका छौँ, रुपिज रु प्रति केजी, अनि यो केजीमा दिएको छ। हेर्नुहोस् त, कुनै एउटा प्रोडक्ट छ जसको प्राइस रुपिज 10 छ पर केजी, एक केजीलाई कति परिरहेछ हेर्नुहोस् त, एक केजीलाई 10 रुपियाँ परेको छ भने, 10 रुपिज परेको छ भने अब कन्ज्युमरले कति डिमान्ड गरेका छन् हेर्नुहोस् त, 500 डिमान्ड गरेका छन् या गरेको छ एकजना कन्ज्युमरले। अनि यदि प्राइस बढेको छ भने हेर्नुहोस् त, 10बाट 20 भयो भने प्राइस त बढ्यो, प्राइस बढ्दा अब के हुन्छ? त्यो गुड्स त महँगो पर्यो भाइ, महँगो परेपछि त आफ्नो बजेटले भ्याएन, अनि त्यो कन्ज्युमरले के गर्यो? डिमान्ड कम गर्यो। हेर्नुहोस् त, डिमान्ड घट्यो नि त, घट्यो घटेन? प्राइस त यहाँ बढ्यो, हेर्नुहोस् 10बाट 20 भयो, प्राइस बढ्यो, डिमान्ड चाहिँ के भयो त? 500बाट 400 भयो, घट्यो। अझै हेर्नुहोस् त, प्राइस बढेको छ, 30 पर केजी भएको छ, एक केजीलाई 30 रुपियाँ भयो भने अझै महँगो भयो, अब किन्न सकेन, अब के गर्ने? थोरै थोरै कन्ज्युम गर्ने, अनि फेरि डिमान्ड घटेर 300 भयो।
अझै हेर्नुहोस् त, प्राइस बढेर 40 रुपिस पर केजी हुँदाखेरि अनि डिमान्ड त बिचरा झन कम गर्न पर्यो। अझै प्राइस बढेर 50 पर केजी भयो भने हेर्नु त, महँगाई कहाँ पुग्यो, आकाश छोयो होइन त। अनि के भयो त, बिचरा उसले थोरैमा सन्तुष्टि मान्न पर्यो, किनकि बजेट छैन। उसले के गर्यो त भन्दाखेरि 100 केजी उसले डिमान्ड गर्यो, किनकि हामीले त income of the consumer is fix भनेका छौँ नि त, इन्कम कन्ज्युमरको इन्कम घटबढ हुँदैन भनेका छौँ नि त, होइन? अब प्राइस बढिरहेछ, वस्तु महँगो परेछ, बिचरा इन्कम बढ्न सकेको छैन। अब उनीहरूले बाध्य भएर के गर्नु पर्यो, गुड्सको डिमान्ड चाहिँ घटाउन पर्यो। सो यहाँ के देखाएको छ टेबलले भन्दाखेरि गुड्सको प्राइस बढिरहेछ, 10, 20, 30, 40, 50 भएको छ, जबकि डिमान्ड के भएको छ, क्वान्टिटी डिमान्ड घटेर 500, 400, 300, 200, 100 केजी रेस्पेक्टिभली भएको छ। भन्नाको मतलब प्राइस बढ्दा डिमान्ड घटेको छ। यदि तलबाट हेर्ने भने फेरि प्राइस घट्दै घट्दै गएको देखिन्छ, डिमान्ड चाहिँ बढ्दै बढ्दै गएको देखिन्छ। यसरी प्राइस र डिमान्डको बिचको अपोजिट रिलेसनसिप यसले देखाउँछ। तपाईँहरूले यसलाई धेरै एक्सप्लेन गर्न छैन, 2 लाइन या 3 लाइन, त्योभन्दा बढी नगर्नु होला है त। अब यसैको बेसिसमा हामीले एउटा कर्भ बनाउँछौँ, डिमान्ड कर्भ। कसरी बनाइन्छ ल सबैजनाले हेर्नुहोस्, तपाईँहरूले पनि कपीमा गराउनुहोस्। हेर्नुहोस् है, कर्भ त मोस्ट इम्पोर्टेन्ट कुरा हो। फिगर भएन भने, कर्भ भएन भने पास हुन, राम्रो मार्क्स ल्याउन गाह्रो पर्छ। त्यसैले फिगरलाई तपाईँहरूले अल्छी गर्नु भएन, म सँगसँगै गराउनुहोस्, सकिहाल्नुहुन्छ। प्र्याक्टिस गऱ्यो भने इक्जाममा झुक्किन्न। तपाईँले ए मैले जानेछु गरिहाल्छु भन्नुभयो, प्र्याक्टिस गर्नु भएन भने इक्जाममा कहाँबाट सुरु गर्ने, कसरी गर्ने अप्ठ्यारो पर्छ। ल यो यक्स क्यापिटल लेटर लेख्नु होला, यो ओ हो अनि यो वाइ हो, सबै क्यापिटल लेटर लेख्नुपर्छ। अनि यक्स एक्सिसमा जहिले पनि हामीले के गर्छौँ, क्वान्टिटी डिमान्ड मेजर गर्छौँ। हेर्नुहोस् है, क्वान्टिटी मात्रै लेख्दा पनि हुन्छ, परिमाण है। ल किन भन्दा डिमान्ड कर्भ गराएपछि अलरेडी हाम्रो चाहिँ क्वान्टिटी डिमान्ड हो भनेर बुझ्न सकिहाल्यो। क्वान्टिटी त हाम्रो कति छ, 500सम्म छ, 100देखि। सो 100 100को ग्याप राख्न सक्नुहुन्छ, 100 होइन त, त्यसपछि 200, 300, 400, 500। हेर्नुहोस् त, हामीले क्वान्टिटीलाई, परिमाणलाई, डिमान्डलाई के गर्यौँ, यक्स एक्सिसमा राख्यौँ, 100, 200, 300, 400, 500 होइन। यहाँ अब 500, 400 गर्न त मिलेन किनकि जिरो छ, जिरोबाट त बढ्दै बढ्दै जाने हो नि त, 100, 200, 300। यो स्केल चाहिँ तपाईँहरूले सेम लिनु होला, बराबर लिनु होला, नत्र तपाईँको मार्क्स तपाईँको घटिहाल्छ, काटिहाल्छ। ख्याल गर्नु, कतिपय स्टुडेन्टहरूले के गर्नुहुन्छ, यो क्वान्टिटी डिमान्डलाई, परिमाणलाई यता लेख्नुहुन्छ वाइमा, नलेख्नु होला, त्यो रङ हुन्छ, त्यसलाई यक्स एक्सिसमै लेख्नुपर्छ। अनि प्राइस चाहिँ तपाईँको वाइ एक्सिसमा लेख्ने हो, प्राइस मूल्य। अब प्राइस हेर्नु त कति छ, 50सम्म छ नि म्याक्सिमम, अब बढ्दै बढ्दै जान्छ। सो 10, 20, 30, 40, 50 बढ्दै बढ्दै गयो नि। यसको पनि तपाईँको ग्याप के हुन्छ, स्केल बराबर लिनु होला। अब हेरौँ त, हामीले यो 10 हुँदा कति छ त, 500 छ, भनेपछि 10 हुँदा प्राइस 500 यहाँ चाहिँ यसरी जान्छ, यो सिधा यक्स एक्सिसको प्यारल जान्छ अनि यो वाइ एक्सिसको प्यारल जान्छ। यो दुईटा लाइन जुन छ नि डटेड लाइन, डटेड लाइन जहाँ काटिन्छ त्यसलाई एउटा गोलो दिनु होला पोइन्ट। यो डटेड लाइन तपाईँले बनाउनु पर्छ। धेरै स्टुडेन्टहरूले मलाई सोध्नुहुन्छ, सर डटेड लाइन बनाउनु पर्छ कि नै? बनाउनु पर्यो नि, सो गर्नु पर्यो नि, होइन त? ओके, अब 20 हुँदाखेरि कति भएको छ, 400। 20 यहाँ छ प्राइस, 400 यहाँ छ, भनेपछि अब यो यताबाट यसरी आयो होइन, यो यताबाट यसरी आयो, जहाँ भेटिन्छ नि त्यहाँ हाम्रो पोइन्ट दिन पर्यो। त्यस्तै 30 हुँदा 300, 30 हाम्रो यहाँ छ प्राइस, 300 फेरि हाम्रो यहाँ छ क्वान्टिटी। यो प्राइस र क्वान्टिटी कर्भ जुन छ नि डटेड लाइन काटियो, त्यहाँ हामीले एउटा पोइन्ट दियौँ, डट दियौँ। त्यस्तै अब 40 हुँदा कति छ, 200 छ, प्राइस 40 छ अनि 200 हाम्रो डिमान्ड छ। हेर्नुहोस् त, अब हाम्रो एउटा पोइन्ट आइहाल्यो। त्यस्तै किसिमले 50 हुँदा कति छ, 100, भनेपछि 50 प्राइस यहाँ छ, 100 हाम्रो डिमान्ड यहाँ छ, दुईटा काटियो, यसरी पोइन्ट बन्यो। अब यी सबै पोइन्टहरूलाई तपाईँले जोड दिनु होला, यसरी जोड दिनु है, सिधा बन्छ, हेर्नुहोस् स्ट्रेट नै बन्छ। ल सो स्केल बराबर गराएपछि यो स्ट्रेट बन्छ है, यहाँ नबनेको देखिए पनि। सो डिडी ड्यास भनेर हजुरहरूले यसरी कर्भको नाम दिनुहोस्। डिडी ड्यास भनेको डिमान्ड कर्भ भनेको। अब यसलाई एक्सप्लेन गर्दा कसरी गर्ने भन्दा in the x axis we have measure quantity and in y axis we have measure price, where DD dash is the demand curve. This demand curve has been derived from the what information given in the table, or by plotting the information given in the table in the graph, we got the curve DD dash, which is called the demand curve. And this demand curve is downward sloping from left to the right. It means that it shows the opposite relationship between price and demand. अर्थात् when price increases, demand decreases, and when price decreases, demand increases. यति लेख्दा पुगिहाल्छ। नेपालीमा लेख्दा कसरी लेख्ने? माथिको रेखाचित्रमा यक्स अक्षमा परिमाण र वाइ अक्षमा मूल्यमापन गरिएको छ। तालिकामा दिएको तथ्याङ्कहरूलाई रेखाचित्रमा प्रस्तुत गर्दा डिडी ड्यास वक्र रेखा निर्माण भएको छ, जुन रेखा माग रेखा हो। यो रेखा बायाँबाट दायाँ तलतिर झुकेको छ। यसको स्लोप, यसको झुकाव ऋणात्मक भएको कारणले गर्दा मूल्य बढ्दा माग परिमाण घट्ने र मूल्य घट्दा माग परिमाण बढ्ने कुरा प्रश्न पार्छ। अर्थात् मूल्य र माग परिमाणको बीचमा विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा डिमान्ड कर्भ डिडी ड्यासले बताउँछ। यति लेख्यो भने पुगिहाल्यो। तपाईँलाई डिराइभ डिमान्ड कर्भ भनेको छ या तपाईँलाई डिमान्डको बारेमा एक्सप्लेन गर भनेर 5 मार्क्सको मात्रै आएको छ भने यो बाहेकको अरू कुरा लेख्न पर्दैन। यति लेखेपछि तपाईँहरूलाई 5 मार्क्सको लागि पुगि नै हाल्छ है।